Hello good morning guys. हाम्रो चाहिँ दसैँको मासु अझै सकेको छैन। हामी चाहिँ दसैँमा दिदीको घर टिका लाउनु जाँदाखेरि दिदीको मात्रै भन्यो भने भेना रिसाउनुहुन्छ। दिदी भेनाको घर चाहिँ हामी दसैँमा टिका लाउनु गएको थियौँ झापा। अनि त्यसपछि हामी शुक्रबार गएको थियौँ। शनिबार दिदीले खसी काट्नु भएको थियो। त्यही खसीको फिला चाहिँ यहाँ मैले पनि लिएर आएको छु होइन। आइसमा थियो माथि डिप फ्रिजमा, के के लाग्छ भनेर यहाँ कोइला पनि हालेर ल्याएको थिएँ। कोइला पनि यहाँ आइस भइराखेको रहेछ। यसलाई पगाल्दैछु। आज चाहिँ अब यो खसीको फिलालाई चट्ट पारेर पकाउनु पर्यो। पवित्र नर्सरी आएको फुल हेर्नुलाई। डेलिया, गोदावरी, यसलाई के भन्छ हौ, कलर कलरको यो पनि पोहोर लगेको बाँचेन। यो अरे मसिनो बुरुरु फुल्ने। अस्ति परबाट पनि ल्याएँ, त्यो बजारको भित्र के छ हौ नर्सरीको नाम थाहा भएन। त्यहाँबाट चाहिँ अलिक ठुलो हुर्केको कोपिला लागेको ल्याएँ। यहाँ चाहिँ अलिक सानो सानो यता प्लान्टहरू पोहोर लगेको थियो यस्तो, कोही कोही जागेको छ, कोही कोही मरेको छ। यो खालको नि राम्रो रहेछ है। गोदावरी हेर्नु आएको म चाहिँ। यस्तो पनि पहिला लगेको एउटा, खोइ बेसरी सप्रिएन हौ मेरोमा चाहिँ, के भयो गयो। मल पानी त सबै लगाएको। एक सरो अन्त यसो यो रातो देखेर त्यत्रो पत्ता राम्रो लाग्छ।
एउटै अरे अमृता, एउटै अरे त्यो सालबिया।
कति बिउहरू यो सब उयो सयपत्रीको त सकिएछ नि। त्यही त, खै मसिनो रहेछ अहिले, सक्दैन। यो पवित्र नर्सरीबाट लिएर आएको अहिले भर्खर मैले यो 50 रुपियाँ गोटा भन्दै हुनुहुन्थ्यो, अनि 45 रुपियाँ गोटाले ल्याएको। अनि कतिवटा ल्याएको छ नि, 8वटा ल्याएको छु यो मैले गोदावरी। अनि यो गमला पनि मैले 8वटा लिएर आएको छु। यसलाई म भोलि सार्छु। अनि पिना ल्याएको छु 2 केजी, पोहोर चैतमा हालेको थिएँ। यो फुलहरूमा अनि प्लान्टहरूमा अलिअलि लगाउनु पर्छ, खै सप्रिन्छ भन्छ सबैले होइन। अनि यसलाई भोलि यसलाई भिजाइराख्नुपर्छ। अनि भोलि अथवा पर्सिको दिन भिजिसकेपछि तुरुक तुरुक अलिअलि चौलानी पानी जस्तो पातलो गरेर लाउने हो। अनि त्यहीँ भेटेँ यो सोपको बिउ, खोइ यो चम्सुर साग अरे, यो धनियाँ अरे, क्यारेट ल्याइदिन्छ बाउ छोराले र गरौँ भनेको। अनि यो सानो गमला 80 रुपियाँ गोटाको, 1 2 3 4 5 6वटा ल्याएँ। अनि ठुलो दुईवटा ल्याएको छु, 180ले तलै छ, त्यो तलै प्लान्ट सार्छु। अनि मैले यो गोदावरी चाहिँ 6वटा चाहिँ अस्तिको दिन बजार जाँदाखेरि लिएर आएको। त्यो बजारको के अरे कुखुरा दोकान बेच्नेको लाइनमा छ कि, तर मलाई त्यो नर्सरीको नाम चाहिँ थाहा भएन। यो चाहिँ 110 भन्दै हुनुहुन्थ्यो, 100 रुपियाँले ल्याएको छु ल। यो 6वटा, यो चाहिँ कस्तो फुल्छ थाहा छैन। यो चाहिँ अलिक हुर्किसकेको छ, 100 रुपियाँ गोटा पर्यो। यो अलिक सानै छ, 45ले पर्यो। अनि यहाँ मल र माटोहरू सबै मोलिराखेको छु कि त्यो माछाको क्यारेटहरू चाहिँ ल्याएर चाहिँ अनि त्यसमा म धनियाँ सोपहरू लाउनु पर्यो भन्दैछु। यो स्ट्यान्ड पनि छ, पहिलाकै हो। अब म सबै क्लियर गरिसकेको छु, फेरि तपाईँहरूलाई देखाउँछु ल। मैले प्लान्टहरू हटाएर त्यो कुनामा राखिदिइसकेको छु। एउटा चाहिँ यो मेरो पुरानै क्यारेट थियो, बाउ र छोरालाई भन्दा भन्दा टेरेन कि ल्याएन भरे, नत्र भए आफै जान्छु बजारतिर। अनि यस्तै क्यारेटमा चाहिँ म अब साग धनियाँ सोपहरू रोप्छु। पहिला नि रोपेको, साह्रो यो भङ्गेराले दुःख दिएर चाहिँ अनि चुप लाएर बसेको थिएँ कि। ल मेरो फुलहरू हुँदैछ है यहाँ, अस्तिको फुलहरू पनि हेरौँ। अझै यो त 2-4 दिनमा अलिक पछि मात्रै थाहा हुन्छ, कोही मर्छ कोही बाँच्छ। पानी लाउनु पर्ने रहेछ, सुक्खा सुक्खा भयो। अहिले भरे बेलुकीतिर लाउनुपर्छ पानी। लु अब चाहिँ मेरो काम भनेको खानापिना पकाउने। अहिलेलाई यो माथिको काम यति नै हो, अब भरे बेलुकातिर मात्रै यसको काम सुरु हुन्छ। मैले पनि अघि भिजाएर राखेको खसीको मासुलाई पिस बनाएँ। अनि पिस बनाइसकेपछि चाहिँ यसलाई मैले आज पक्कु स्टाइलको बनाउनेवाला छु। अब मिठै हुन्छ भन्ने लागेको छ। यहाँ मैले लगाइसकेँ तोरीको तेल, नुन, बेसार, जिरा धनियाँको धुलो अनि ल्वाङ, सुकुमेल र अलैँचीको धुलो चाहिँ मैले आफै पेस्ट गरिराखेको थिएँ, त्यही नै लगाएको छु। अनि धुलो खोर्सानी। अब यसलाई म एकदम मजाले यसो गरेर मोल्छु है। अनि मोलेर चाहिँ अनि सानो धिमी आँच गरेर ग्यासमा मजाले यसलाई म कुकरमा हुन्छ कि अथवा डेक्चीमा हुन्छ छोप्दै पकाउनेवाला छु। हाच्छु, ग्यास चिसो भयो। अब म दुईटै हातले मजाले मोल्छु है। अहिले एकछिनमा पाकिसकेर पकाउँदै गरेपछि म तपाईँलाई पकाउँदै गर्दै देखाउने छु। हेलो हेलो साथीहरू, मेरो भान्सामा चाहिँ आज खसीको मासुको पक्कु पाक्दैछ। अनि यसलाई चाहिँ मैले डेक्चीमै पकाएको छु, सानो ग्यास गरेर पकाउँदैछु। मसलाहरू मजाले पाक्दैछ, पानी सुक्दैछ, मजाले पकाउनु पर्यो नि त 1-2 घन्टा लाएर है। अनि यसलाई अहिले भरे म खाने बेलामा देखाउने छु तपाईहरूलाई। कस्तो छ त मेरो खसीको पक्कु हेरेर भनिदिनु होला। हेलो गाइज, म चाहिँ खाना खान लागिरहेको छु। आज मेरो खानामा रहेको छ खाना भनेको अब भात, चामलको भात हैन। अनि यो चाहिँ काँक्रा र इस्कुसको अचार साँधेको छु। इस्कुसलाई चाहिँ उसिने ओरी अनि त्यसपछि यहाँ तिल लगाएर मैले मोलेको। तर मैले इस्कुसलाई चाहिँ एकदम मजाले नै पकाएको छु क्या। इस्कुसको यो सबै मोल्दाखेरि सबै ग्लाकग्लुक भएर गयो। अनि आजको स्पेसल चाहिँ रहेको छ यो मेरो खसीको मासुको पक्कु। मजाले पाएछ। दाल मुसुरी र चनाको दाललाई पहिला सिटी लाएर पकाएर अनि पछिबाट फेरि तेल अनि प्याज, लसुन र टमाटरले जानेको दाल चाहिँ हुन त म त्यति धेरै खाइराख्दिनँ, त्यो पनि आज चाहिँ कहिलेकाहीँ चाहिँ खानुपर्छ। हाम्रो घरमा दाल चाहिँ एकदम कम्ती खान्छौँ हामी, आमा र छोरी। बाउ र छोरालाई चाहिँ एकदम धेरै दाल चाहिन्छ। ल खाना खाएँ ल। मासु र अचार चाहिँ अस्ति चाखिसकेको थिएँ मैले, चाख्दै गरेँ। 11:30 भइसकेको छ बिहानको। म चाहिँ एक्लै खाना खाँदैछु। बुढा र छोरा दोकानमा छ, छोरी पनि घरको काम गर्दैछ। तर छोराछोरी खाजा खाएर आइसकेको नि त यिनीहरू अघि बाहिर, त्यो भएर म एक्लै खाना खाँदैछु। मैले बुढालाई खाना खानु पर्खिनँ, किनभने बुढोको खाना खाने टुङ्गो हुँदैन नि त। यो चाहिँ कस्तो हौ, सुँगुरको मासुको जस्तै बोसो हौ। यो चाहिँ ह्याकुलाको मासुपट्टिको हौ। ह्याकुलाको मासु पनि मैले पोलेर खाएँ अस्ति, अनि उफ्रेको रहेछ अलिकति, त्यो पनि दिदीले लगाइदिनु भएको थियो क्या। यसरी चाहिँ मासु पकाएर यो ह्याक्कु यसरी बनाएर खानु चाहिँ न्याक्क हुँदैन रहेछ हौ, धेरै खाइँदो रहेछ। आजै त्यो आधा डेक्ची मासु सकिन्छ होला जस्तो लाग्यो मलाई। सधैँ त खसीको मासु झोल हालेर खान्थेँ, आज चाहिँ पक्कु बनाएर खाएको।
अब कार्तिक लागेदेखिको चस्मा पनि झिक्नु पऱ्यो, यस्तो पसिनाले है च्याप च्याप मात्रै भयो बरु यता सुल्क्यो सुल्क्यो गर। कार्तिक लागेपछि अब नयाँ दाल निस्किन्छ, अन्त मिठो लाग्दैन। रजली कालो, आजकल चाहिँ हामी बेसी रजली नै खान्छौँ, कालोले बिसाउँछ पनि त। यस्तै गरी खाना खायो भने त 100 केजी पुग्छु होला म चाँडै। डाइटिङ गर्नु सक्दिनँ, के गर्नु। मसिनो हड्डीहरू फुटेछ। मेरो त मुकबाङ भिडियो जस्तै हुन्छ है क्या हो, भिडियो धेरै लामो हुन्छ होला हौ। मैले यसरी खाएको भिडियो लामो चाहिँ कहिले लगाएको छुइनँ क्या। ल मैले अब दाल चाहिँ पिउँदै यस्तो गरेर मोलेर खानु मन पर्दैन क्या दाल। ल मैले खाना नि खाइसकेँ। अब यति त म चाटचुट गरेर नि खाइहाल्छु। भिडियो फेरि धेरै लामो हुन्छ। आज बिहानभरिको भिडियो हो मेरो, अनि होइन आज बिहानभरिको भिडियोलाई जोडीओरी मिलाएर लगाएर तपाईँहरूलाई देखाउने छु कस्तो लाग्छ मेरो भिडियो। सबैजनाले हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। नयाँ नयाँ साथीहरूले, नयाँ पुरानो सबैले हुन्छ, भिडियोहरू कमेन्ट गरिदिनुहोस्, म पनि तपाईँहरूलाई कमेन्ट गर्नेछु। अनि जति पनि नयाँ नयाँ साथीहरू आउनु भएको छ लङ भिडियोमा कमेन्ट गरिदिनु होला, पुरानो पुरानो सर्ट भिडियोमा नगरिदिनु होला। कहाँ हुन्छ कहाँ हुन्छ देख्दै देख्दिनँ, कहिलेकाहीँ चाहिँ यसो को कसको कमेन्ट रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ देखिन्छ र म ब्याक गर्छु होइन, गर्नु त म गरेकै हुन्छु। तर चलिरहेको नयाँ नयाँ अपलोड गरेको नयाँ नयाँ लङ भिडियोमा चाहिँ गर्नु होला। र मैले अहिले सर्ट भिडियोको कमेन्टहरूलाई चाहिँ अफ गरिदिएको छु, किनभने दुईवटा कमेन्ट भयो कि रिप्लाई गर्नु गाह्रो भयो। अनि सर्टलाई चाहिँ मैले सर्ट भिडियोको कमेन्ट चाहिँ अफ गरिदिएको छु। ल हस् त, आजलाई मेरो भिडियो यति नै, बाई बाई। कस्तो लाग्छ मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोस्, प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्, लाइक एन्ड कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। बाई बाई साथीहरू। आज त मेरो भिडियो मुकबाङ जस्तै भयो होला होइन।